नमस्ते साथीहरु, यदि तपाईहरुले प्रहरी जवान जनपद पदको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज तपाईहरुको लागि प्रहरी जवानको लिखित परीक्षाको मोडल सेट 2 लिएर उपस्थित भएका छु र यदि तपाईहरुले प्रहरी जवानको सिलेबस र मोडल सेट 1 हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ र त्यसको लिंक म डिस्क्रिप्सनमा दिइहाल्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। सबभन्दा पहिला पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुन्छन् लिखित परीक्षा र उत्तीर्ण 40 र समय 2 घण्टाको हुन्छन् र जसमा चारवटा विषय हुन्छन्। नेपालीबाट 20 मार्कको सोध्ने गर्छन्, त्यसपछि इङ्ग्लिसबाट 15 मार्कको सोध्ने गर्छन् र त्यसपछि म्याथबाट 25 मार्कको र सामान्य ज्ञान र प्रहरी सेवा सम्बन्धी र बौद्धिक परीक्षणबाट 40 मार्कको सोध्ने गर्छन्। ठिक छ, 40 मार्कको। अब 40 अनि 25 65, 40 अनि 25 कति भयो 65, 65 अनि 15 80, 80 अनि 20 100 भनेको 100 पूर्णाङ्कको सोध्ने गर्छन्। यसमा 40 जुन मार्कको सोध्ने गर्छन् यो जीके हुन्छन् खास र आइक्यू हुन्छन्, जीके र आइक्यू। सामान्य ज्ञानबाट 20वटा क्वेसन हुन्छन्, प्रत्येक क्वेसन एक एक मार्कको हुन्छन्। ठिक छ, यो जीकेबाट सामान्य ज्ञानबाट। अनि त्यसपछि सेवा सम्बन्धी भने प्रहरी सेवा सम्बन्धीबाट 10वटा क्वेसन हुन्छन् र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छन्। ठिक छ, यो 20वटा सामान्य ज्ञानबाट अनि 10 मार्कको प्रहरी सेवा सम्बन्धीबाट र 10वटा क्वेसन चाहिँ आइक्यूबाट बौद्धिक परीक्षणबाट सोध्ने गर्छन् 10वटा। ठिक छ, त टोटल गरी यो 40 मार्कको हुन्छन्। र अब खण्ड क मा रहेको छ नेपाली, नेपालीबाट 20 अङ्कको क्वेसन सोध्ने गर्छन् र यो नेपाली लास्टमा गर्ने। सबभन्दा पहिला इङ्ग्लिसबाट स्टार्ट गरौँ। इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ खण्ड ख रहेको छ अङ्ग्रेजी 15 अङ्कको सोध्ने गर्छ। ठिक छ, 15 अङ्कको। 1 नम्बरमा रहेको छ, ठिक छ, ट्रान्सलेट the following भनेको 3वटा क्वेसन हुन्छन्, एक एक अङ्कको 3 मार्कको। ठिक छ, फर्स्ट नम्बरमा के छ, तिमी के गर्दैछौ, तिमी के गर्दैछौ, ट्रान्सलेट इन्टु इङ्ग्लिस। त यसको हुन्छन् WHAT what, what are भनेको ARE, what are YOU, what are you are doing, DOING, ठिक छ, what are you doing, WHAT what ARE R YOU DOING doing, what are you doing हुन्छ। र अब 2 नम्बरमा रहेछ रमेश is my friend, नेपालीमा उत्थान गर्नुहोस्, जसको नेपालीमा हुन्छ रमेश मेरो साथी हो, रमेश मेरो साथी हो, रमेश is my friend. ठिक छ, अब 3 नम्बरमा रहेको छ last point, Pokhara is a beautiful city, Pokhara is a beautiful city, जसको नेपालीमा उत्थान गर्नुहोस्, जसलाई नेपालीमा गर्छ पोखरा एउटा सुन्दर सहर हो, पोखरा एउटा सुन्दर सहर हो, नेपालीमा यो हुन्छ। अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ write the spelling for given number, write the spelling of given number. Spelling जुन छ यसलाई स्पेलिङ दिनु छ यो नम्बरलाई, जस्तै 11 छ, 11 को स्पेलिङ के हुन्छन् 11, 11 हुन्छन्। 11 कसरी लेख्ने, ELEVEN 11, ठिक छ, 11 यसरी। त्यसपछि छ 22, 22, 22 को कसरी लेख्ने, TWENTY 20, TWO 2 22।
त्यसपछि छ 600। सी नम्बरमा के छ? 600। त 600 को कसले? SIX 600को स्पेलिङ के हुन्छ? SUN hun DRED 100, 600। Question number 3। Question number 3 मा रहेको छ write the meaning of the following words in Nepali. भनेको जुन मिनिङ छ यसलाई नेपालीमा लेख्नु छ। जस्तै 1 नम्बरमा रहेको छ इन्भेस्टिगेसन। इन्भेस्टिगेसनको नेपाली हुन्छन् अनुसन्धान। अनुसन्धान ठिक यसको सामने लेख्ने हो इक्जाममा, यसको सामने। त्यसपछि तल बी दिएर जुन यो बी छ त्यसपछि क्राइम लेखेर CRIME crime. त्यसको नेपाली के हुन्छन्? अपराध, अपराध, यसरी लेख्ने अपराध, ठिक छ। त्यसपछि सी नम्बरमा के छ? प्रोफिट। प्रोफिटको के हुन्छ? नाफा, नाफा हुन्छन्। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ match the words with their meanings. Match the words with their meanings. जस्तै 1 नम्बरमा रहेछ ए नम्बरमा फुटबल। फुटबलको के हुन्छन्? ग्राउन्ड हुन्छन्। क्रिकेट, क्रिकेटको पिच हुन्छन् र भलिबल, भलिबलको कोर्ट हुन्छन् र कारको चाहिँ रोड हुन्छन्। कारको चाहिँ के हुन्छ? रोड हुन्छन्। फुटबल कहाँ हुन्छ? ग्राउन्डमा। क्रिकेट पिच, भलिबल कोर्ट र कार कहाँ चल्छन्? रोडमा चल्छन्। यसको हुन्छन्। यसरी जोडा मिलाउनु पर्छन्। र चाहिँ लिखितको इक्जाममा, इक्जाम दिने बेलामा यो फुटबलको छ भने फुटबल लेखेर FOOT foot बल, फुटबलको सामने ठेक ग्राउन्ड हुनुपर्छ, GROUND ground, यसरी लेख्नु होला, ठिक छ। अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ change the singular to plural, plural to singular. भनेको जुन प्लुरल छ त्यसलाई सिङ्गुलरमा चेन्ज गर्नु छ, जुन सिङ्गुलर छ जसलाई प्लुरलमा चेन्ज गर्नु छ। जस्तो टिचर्स, टिचर छ, यहाँ लास्टमा के छ? यस छ भने यो प्लुरल भयो, प्लुरल भयो। यो प्लुरल भयो भने सिङ्गुलरमा चेन्ज गर्नु छ त TEACHER मात्र यस हटाइदिनुहुन्छ भने यो सिङ्गुलर भइहाल्छ, ठिक छ। यसमा छ, यसमा मात्र यस हटाउनु छ, ठिक छ, यस। त्यसपछि बी स्टुडेन्ट, स्टुडेन्ट के हो? सिङ्गुलर हो। यसलाई प्लुरलमा गर्दा यस थपिदिने, यस थप्दा यो प्लुरल भइहाल्छ। र सी नम्बरमा छ फ्रेन्ड, फ्रेन्ड के हो? यो फ्रेन्ड के हो? सिङ्गुलर हो। यसलाई प्लुरलमा गर्दा यस थपिन्छ, फ्रेन्ड्स हुन्छ, फ्रेन्ड्स, ठिक छ। धेरै इजी छ। अब खण्ड ग, खण्ड गमा के छ? गणित छ, जुन 25 अङ्कको सोध्ने गर्छन् गणितबाट, 25 अङ्कको। अब हेर्नुस् कसरी यसलाई सोल्भ गर्ने भने क नम्बरमा छ हल गर्नुहोस्, अमा रहेको छ जोडा गर, 1.5 मार्क, 1 प्लस 1.5 मार्क, दुईटा क्वेसन रहेको छ, 1.5 मार्कको क र ख पनि 1.5 मार्कको। अब हेर्न सक्नुहुन्छ 55 प्लस 60, 55 प्लस 60 कति हुन्छन्? 115, 115 हुन्छ। त्यसपछि 532 प्लस 200, 532 प्लस 213 कति हुन्छ? 745, 745। धेरै इजी हुन्छ, तर हतार नगर्नु होला इक्जाममा। राम्रोसँग जुन एन्सर दिनु त्यसको विस्तृतमा एकदम राम्रोसँग कन्फिडेन्टको साथ दिनु, तर हतार नगर्नु। क्वेसन धेरै इजी हुन्छन्, तर कति स्टुडेन्टहरूले हतार गरेर यो जोडमा पनि गलत गरिदिन्छन्। त्यही भएर जुन एन्सर दिनु सही दिनु, ठिक छ। अब आ नम्बरमा रहेको छ घटाउ गर, घटाउ गर, घटाउ गर।
क नम्बरमा रहेछ 210 माइनस 105, 210 माइनस 105 कति हुन्छन्? 105 नै हुन्छन्, 105 हुन्छ, ठिक छ। ख नम्बरमा रहेछ 456 माइनस 205, जसको एन्सर कति हुन्छ? 251, 251 हुन्छ। यी नम्बरमा रहेछ गुणन गर, गुणन गर। क नम्बरमा रहेछ 12 इन्टु 20, 12 इन्टु 20 कति हुन्छ? 240 हुन्छ, 240। अब कसरी छिटो गर्ने, माइन्डमा हुनु पर्यो। 12 इन्टु 10 गर्दा 12 को पाडा 10मा 10 चोटि पढ्दा कति हुन्छ? 12 इन्टु 10 120 हुन्छ। अनि 120 अनि 120 कति भयो? 240 भयो, ठिक छ। अब ख नम्बरमा 551 इन्टु 4, 551 इन्टु 4, जसको एन्सर रहेको, जसको 551 इन्टु 4 गर्दा कति एन्सर आउँछ? 1004, 1004 एन्सर हुन्छ। अब आयो ई भाग गर, भाग गर, जसमा रहेछ क 144 भागा 12 कति हुन्छन्? 144 भागा 12 गर्दा 12 नै हुन्छ। त्यसपछि ख 82 भागा 2 41 हुन्छ, 41। अब उ तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्, ठिक छ। अक्षरलाई यो जुन अक्षर छ जसलाई अङ्कमा लेख्नु छ, ठिक छ, र यो अक्षर छ भने अङ्कमा र अङ्क जुन छ त्यसलाई अक्षरमा लेख्नु छ। जस्तै 1185 भनेको 1185 भयो। अनि 167 यो कसरी लेख्ने? 167 भनेको 1, ठिक छ, अनि 100, त्यसपछि सत स अनि ट आधा ठ हुन्छन् अनि टी, यसरी नेपालीमा लेखिन्छ 67, ठिक छ। उच्चारणमा केही लेखिन्छ तर केही त्यही भएर यो पनि ध्यान दिनुहोला। यसको थाहा छैन भने कुन अक्षरलाई कसरी लेख्ने भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला, त्यसको म छुट्टै भिडियो एउटा लिएर आउनेछु, सबैको अङ्कको 1 कसरी लेख्ने, 2 कसरी लेख्ने, ठिक छ। अब द्वितीय खण्ड भनेको 5 प्रश्न इन्टु 2 अङ्क, 5वटा प्रश्न हुन्छन्, 2 2 अङ्कको 10 मार्कको, ठिक छ। फर्स्ट नम्बरमा रहेको छ क नम्बरमा हल गर्नुहोस् भनेको आ 11 इन्टु 9 प्लस 11 माइनस 2। यसको पहिला के रुल हुन्छ भने फर्स्टमा भागा हुन्छ, त्यसपछि इन्टु हुन्छ, प्लस, त्यसपछि प्लस हुन्छ, लास्टमा माइनस हुन्छ। मोडल एकमा पनि यो भनेको छु, ठिक छ। जसमा पहिला के गर्ने, गुणा गर्ने, ठिक छ। 11 इन्टु 9, 11 इन्टु 9 गर्दा कति हुन्छ? 11 इन्टु 9 गर्दा 99 हुन्छ। त्यसपछि प्लस 11 गर्दा कति हुन्छ? प्लस 11 माइनस 2 त 110 भइहाल्छ। 110 माइनस 2 गर्दा कति भन्छ? 108, ठिक छ। यसरी बनाउनु पर्छ। तर इक्जाममा फर्स्टमा के लेख्ने, जस्तै अ नम्बरको बनाउनु छ भने क्वेसन लेखेर यति, त्यसपछि प्रश्न अनुसार, ठिक छ। प्रश्न अनुसार लेखिसकेपछि त्यसपछि 11 इन्टु 9 मा गुणा गर्ने, त्यसपछि सेम सारिदिने, त्यसपछि 99 आयो, 99 प्लस 11 गर्ने 110 आउँछ, ठिक छ। 110 अनि लास्टमा गएर माइनस 2 गरिदिने, ठिक छ। अनि इक्वल टु प्रयोग नछोड्नु होला, त्यसमा पनि मार्क कट्छ, ठिक छ। इक्वल टु पनि दिइहाल्नु होला। सिस्टमिक तरिकाले लेख्नुहुन्छ भने यो एन्सरले भर पर्दैन, यो सिस्टमिक तरिकाले सबै लेख्नुहुन्छ भने बढी मार्क पाउनुहुन्छ, मात्र एन्सर दिनुहुन्छ भने अलिक कम मार्क पाउनुहुन्छ। त्यही भएर सिस्टमिक तरिकाले लेख्नुभयो भने तपाईलाई नै फाइदा हुन्छ, ठिक छ। अब जस्तै आ नम्बरमा रहेको छ, रमेशले रु 20 मा किनेको कलम 30 मा बेच्दा कति फाइदा भयो होला? रमेशले कतिमा किन्यो? 20 मा, ठिक छ, किनेको कलम 30 मा बेच्दा कति फाइदा भयो होला भनेको 30 मा बेचियो, ठिक छ। त 30 माइनस 20 कति हुन्छ? 10 हुन्छ। त तपाईहरुले फर्स्टमा जुन पनि यस्तो क्वेसनमा प्रश्न अनुसार लेखेर प्रश्न अनुसार, ठिक छ, लेखेर अब जस्तै रमेशले के किनेछ? कलम। रमेशले किनेको कलमको क्रय मूल्य लेख्ने, किनेको कलमको क्रय मूल्य इक्वल टु 20 दिने, यहाँ रु दिने, ठिक छ। त्यसपछि रमेशले बेचेको कलमको विक्रय मूल्य, ठिक छ, विक्रय मूल्य लेख्ने बी, अनि विक्रय मूल्य कति हुन्छ? 30। अब त यसमा थाहा छ कि 20 मा किन्यो 30 मा बेच्यो भने 10 रुपियाँ नाफा भयो। अब नाफाको फर्मुलामा जाने, ठिक छ, सूत्र अनुसार पनि लेखिदिने, सूत्र अनुसार, किनभने यो अलि सिस्टमिक ढङ्गले जान्छ। मात्र डाइरेक्ट 10 एन्सर दिइहाल्नुहुन्छ भने त्यति मार्क मिल्दैन। अनि नाफाको फर्मुला के हुन्छ? विक्रय मूल्य माइनस क्रय मूल्य। त 30 बाट 20 घटाउँदा कति हुन्छन्? 10 आयो, ठिक छ। 10 एन्सर मात्र नलेखिदिने, ठिक छ, लेखिदिने तल लास्टमा रमेशले कलम बेच्दा 10 रुपियाँ फाइदा भयो, ठिक छ, रमेशले कलम बेच्दा 10 रुपियाँ फाइदा भयो, यसरी। त्यसपछि आयो, ठिक छ, यी बुबाले र आमाले रामालाई दसैँमा क्रमश रु 50 र रु 150 दिनुभएछ, ठिक छ, भने उसँग जम्मा कति रकम छ? त फर्स्टमा के प्रश्न अनुसार आमाले दिएको रकम कति छ? 50। त्यसपछि बुवाले दिएको रकम वा रुपियाँ 150, अनि लास्टमा के गर्ने? जोडिदिने, आमा प्लस बुवाको रु, रु पनि नछोड्नु, आमा प्लस बुवा मात्र होइन, आमाले दिएको रुपियाँ प्लस बुवाले दिएको रुपियाँ जोड्दा कति हुन्छ? 200, 200 हुन्छन्। 50 अनि 150 कति भयो? 200 भयो। अब 200 कति एन्सर भयो, ठिक छ, 200 एन्सर। लास्टमा फेरि लेखिदिने रामासँग जम्मा 200 रुपियाँ रहेको छ। अब फेरि यिनीहरूमा आउँछ 1 किलो स्याउको मूल्य 150 पर्छ भने 3 किलो स्याउको मूल्य कति पर्ला? 3 किलो स्याउको मूल्य कति पर्ला? जसको एन्सर हुन्छ, जसको एन्सर कसरी निकाल्ने भने प्रश्न अनुसार लेखिदिनु, प्रश्न अनुसार। त्यसपछि 1 किलो स्याउको मूल्य 150 भनेको 1 किलो, ठिक छ, किलो स्याउको मूल्य 1 किलो स्याउको मूल्य इक्वल टु 150 दिइहाल्नु, ठिक छ, रु। अनि 3 किलो स्याउको मूल्य 3 इन्टु 150 गर्दा कति हुन्छ? 450, 450 एन्सर दिइहाल्नु। भने लास्टमा लेखिदिनु 3 किलो स्याउको मूल्य 450 हुन्छ, यसरी लेखिदिनु लास्टमा।
त्यसपछि गणेशले रु 1500मा 5वटा पुस्तक किनेर ल्याउँछ भने एउटा पुस्तकको मूल्य कति पर्यो होला भने प्रश्न अनुसार लेखेर पाँचवटा पुस्तकको मूल्य इक्वल टु कति छ? 1500 छ। अब तल लेख्ने एकवटा पुस्तकको मूल्य इक्वल टु 1500 डिभाइड 5 गरिदिने त कति आउँछ? 300 आउँछ। त लास्टमा लेख्ने एकवटा पुस्तकको मूल्य 300 परेछ। ठिक छ। अब सामान्य ज्ञानबाट 20वटा क्वेसन सोध्ने गर्छ। ठिक छ, 20वटा क्वेसन सोध्ने गर्छ जुन एक एक मार्कको हुन्छन्, एक एक मार्कको हुन्छन्। हेर्न सक्नुहुन्छ, एक नम्बरमा छ प्रसिद्ध पथिभारा भगवती तीर्थ स्थल कुन जिल्लामा अवस्थित रहेको छ? जसको एन्सर रहेको छ क ताप्लेजुङ, ताप्लेजुङमा रहेको छ। र 2 नम्बरमा रहेछ प्रसिद्ध पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा अवस्थित रहेको छ? प्रसिद्ध पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा अवस्थित रहेको छ? जसको एन्सर रहेको छ क धनकुटा, धनकुटा। क्वेसन नम्बर 3, कोत पर्व हुँदाको समयमा नेपालका प्रधानमन्त्री को रहेका थिए? कोत पर्व हुँदाको समयमा नेपालका प्रधानमन्त्री को रहेका थिए? जसको एन्सर रहेको छ ख Fatehganj Shah, Fatehganj Shah. Question number 4, question number 4 मा रहेको छ नेपालमा दासादासी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? नेपालमा दासदासी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? जसको एन्सर रहेको छ क Chandra Shamsher, Chandra Shamsher. Question number 5, question number 5, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? जसको एन्सर रहेको छ क 193 किलोमिटर, 193 किलोमिटर। क्वेसन नम्बर 6, हाल नेपालमा कतिवटा स्थानीय तह रहेको छ? हाल नेपालमा कतिवटा स्थानीय तह रहेका छन्? जसको एन्सर रहेको छ क 753, 753वटा रहेका छन्। क्वेसन नम्बर 7, ध्रुवीय हावापानी कति मिटरको उचाइमा पाइन्छ? ध्रुवीय हावापानी कति मिटरको उचाइमा पाइन्छ? जसको एन्सर रहेको छ क 500 मिटर माथि, 500 मिटर माथि। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा रहेको छ नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन्? नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन्? जसको एन्सर रहेको छ सही ख 22वटा, 22वटा रहेका छन्। क्वेसन नम्बर 9, सगरमाथा हिमालको उचाइ कति रहेको छ? सगरमाथा हिमालको उचाइ कति रहेको छ? जसको एन्सर रहेको छ क 8848 मिटर, 8848 मिटर रहेको छ। क्वेसन नम्बर 10, प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ? प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ? जसको एन्सर रहेको छ क कास्की, कास्की जिल्लामा अवस्थित रहेको छ। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11, नेपालमा कति प्रकारको माटो पाइन्छ? नेपालमा कति प्रकारको माटो पाइन्छ? जसको एन्सर रहेको छ घ 5 प्रकारका, 5 प्रकारका। क्वेसन नम्बर 12, उष्ण प्रदेशीय सदाबहार वन कति मिटरको उचाइमा पाइन्छ? उष्ण प्रदेशीय सदाबहार वन कति मिटरको उचाइमा पाइन्छ? जसको एन्सर रहेको छ क 1200 मिटरसम्म, 1200 मिटर समुद्री सतहदेखि 1200 मिटरको उचाइमा पाइन्छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ तलका मध्ये कुन संरक्षित पन्छी होइन? तलका मध्ये कुन संरक्षित पन्छी होइन? जसको एन्सर रहेको छ घ कोइली। कोइली चाहिँ संरक्षित पन्छी होइन। क्वेसन नम्बर 14, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? जसको एन्सर रहेको छ ख 12वटा, 12वटा रहेका छन्। क्वेसन नम्बर 15, हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? जसको एन्सर रहेको छ क एकवटा, एकवटा रहेका छन्। क्वेसन नम्बर 16, भगवान शिवको वाहन के हो? भगवान शिवको वाहन के हो? जसको एन्सर रहेको छ क साँढ। साँढ चाहिँ भगवान शिवको वाहन हो। क्वेसन नम्बर 17, जिरेल जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ? जिरेल जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ? जसको एन्सर रहेको छ ख दोलखा र रामेछाप, दोलखा र रामेछाप। क्वेसन नम्बर 18, प्रसिद्ध पुटपुटे नाच कुन जातिसँग सम्बन्धित रहेको छ? प्रसिद्ध पुटपुटे नाच कुन जातिसँग सम्बन्धित रहेको छ? जसको एन्सर रहेको छ क गुरुङ, गुरुङसँग सम्बन्धित रहेको छ। र क्वेसन नम्बर 19, नेपालको संविधानमा कति भाग रहेका छन्? नेपालको संविधानमा कति भाग रहेका छन्? जसको एन्सर रहेको छ ख 35 भाग, 35 भाग। क्वेसन नम्बर 20, सन् 2020 को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो? सन् 2020 को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो? जसको एन्सर रहेको छ क विश्व खाद्य कार्यक्रम, विश्व खाद्य कार्यक्रमले प्राप्त गर्यो। र सेवा सम्बन्धी, जसबाट 10वटा क्वेसन सोध्ने गर्छ सेवा सम्बन्धीबाट। क्वेसन नम्बर 1, नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ छ? नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ छ? जसको एन्सर आएको छ क नक्साल काठमाडौँ, काठमाडौँको नक्साल ठाउँमा रहेको छ। क्वेसन नम्बर 2, प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छ? प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छन्? जसको एन्सर रहेको छ ख दुईवटा, दुईवटा। क्वेसन नम्बर 3, प्रहरी जवान हुन कति वर्ष पुरा हुनुपर्छ? प्रहरी जवान हुन कति वर्ष पुरा हुनुपर्छ? जसको सही एन्सर रहेको छ ग 18 वर्ष, 18 वर्ष। क्वेसन नम्बर 4, त्रिकोणभित्रको ट्राफिक सङ्केतले के जनाउँछ? त्रिकोणभित्रको ट्राफिक सङ्केतले के जनाउँछ? जसको एन्सर आएको छ ग चेतनामूलक चिन्ह, चेतनामूलक चिन्ह जनाउँछ। क्वेसन नम्बर 5, वर्गभित्रको ट्राफिक सङ्केतले के जनाउँछ? वर्गभित्रको ट्राफिक सङ्केतले के जनाउँछ? जसको एन्सर आएको छ ग आदेशमूलक सङ्केत, आदेशमूलक सङ्केत जनाउँछ। क्वेसन नम्बर 6, आयतकार ट्राफिक सङ्केतले के जनाउँछ? आयतकार ट्राफिक सङ्केतले के जनाउँछ? जसको सही एन्सर आएको छ क जानकारीमूलक चिन्ह, जानकारीमूलक चिन्ह जनाउँछ। क्वेसन नम्बर 7, जेब्रा क्रसिङ भनेको के हो? जेब्रा क्रसिङ भनेको के हो? जसको सही एन्सर आएको छ ख पैदल यात्रीले बाटो काट्ने ठाउँ, पैदल यात्रीले बाटो काट्ने ठाउँ। क्वेसन नम्बर 8, प्रहरी जवान तलका मध्ये कुन श्रेणीमा पर्दछ? प्रहरी जवान तलका मध्ये कुन श्रेणीमा पर्दछ? जसको सही एन्सर रहेछ घ राजपत्र अङ्कित चतुर्थ श्रेणी, राजपत्र अङ्कित चतुर्थ श्रेणी। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेको छ प्रहरी जवान पदबाट बढुवा भई हुने पद कुन हो? जसको एन्सर रहेछ घ प्रहरी हवलदार, प्रहरी हवलदार हो। क्वेसन नम्बर 10, प्रहरी जवान कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छ? जसको एन्सर रहेछ घ 48 वर्ष, 48 वर्ष। र बौद्धिक परीक्षण, बौद्धिक परीक्षणबाट 10 मार्कको क्वेसन सोध्ने गर्छ।
जुन क्वेसन नम्बर 1 मा रहेको छ, समूहमा नमिल्ने छुट्याउनुहोस्, समूहमा नमिल्ने छुट्याउनुहोस्, जसको एन्सर रहेको छ ख चरा, चरा मिलिरहेको छैन, क मानिस, ग गाई र घ भैँसी, यो तिनटै उड्न सक्दैन तर चरा उड्न सक्छ, त्यही भएर यो मिलिरहेको छैन। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ, राम पूर्वतर्फ फर्किँदा उसको दायाँ हात कुन दिशामा हुन्छ? राम पूर्वतर्फ फर्किँदा उसको दायाँ हात कुन दिशामा हुन्छ? जसको सही एन्सर रहेको छ घ दक्षिण, दक्षिण दिशामा हुन्छन् भन्ने कुरा तपाई आफैमा इमेजिन गर्नुहोस्। तपाई राम हुनुहुन्छ र तपाई पूर्वतिर फर्क्नु भएको छ अनि पूर्व फर्केर तपाईको दायाँ हात कुन दिशातर्फ रहेको छ त्यो इमेजिन गरेर एन्सर दिनुहोला, जस्तै घ हुन्छ दक्षिणतर्फ। क्वेसन नम्बर 3, गाईलाई चारा भनिन्छन्, ठिक छ, गाईलाई चारा भनिन्छन्, चारालाई कुकुर भनिन्छ भने कुन उड्ने जीव हो? चारालाई कुकुर भनिन्छ भने कुन उड्ने जीव हो? जसको एन्सर रहेछ ग कुकुर, किनभने उड्ने चारालाई के भनिन्छ? कुकुर भनिन्छ, त कुकुर के भयो? उड्ने जीव भयो। यो होइन कि गाईलाई चारा भनिन्छ, गाईलाई चारा भनिन्छ, ठिक छ, गाईलाई चारा भनिन्छन् अनि चारालाई कुकुर भनिन्छ, चारालाई भने चारा के भयो? उड्ने जीव भयो, चारालाई कुकुर भनिन्छ, ठिक छ, त्यो कुकुर के भयो? उड्ने जीव भयो। क्वेसन नम्बर 4, 2 4 6 8 डट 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 श्रेणी आठौँ पछि के आउँछ? त यसको सही एन्सर रहेको छ ख 10 आउँछन्, किन भनेको जोड सङ्ख्या हो, जोड सङ्ख्यामा 2 4 6 8 अनि 10 हुन्छ, ठिक छ, त्यही भएर यसको एन्सर 10 हुन्छ, ख जोड सङ्ख्या हो। अनि क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा रहेको छ एबिसी भनेको 1 2 3 6 भए एक्स वाइ जेड के हुन्छ? भनेको ए के ठाउँमा 1 छ, ए सङ्ख्याको आधारमा ए चाहिँ 1 मा पर्छ, बी चाहिँ 2 मा पर्छ भने 2 छ, ठिक छ, अनि सी चाहिँ 3 मा पर्छ भने 3 छ। त्यसैको आधारमा हामी यसको निकाल्ने, यक्स चाहिँ कति नम्बरमा पर्छ? 24 नम्बरमा, त्यसपछि वाइ 25 नम्बरमा अनि जेड 26 नम्बरमा, 26वटा हुन्छ, जेड 26 नम्बरमा, 24 25 26 कुनमा छ? ग नम्बरमा छ, त्यही भएर यसको एन्सर कति हुन्छ? 24 25 26 हुन्छ, ठिक छ। र क्वेसन नम्बर 6, उत्तरतर्फ हिँड्दै गएको मान्छेको, उत्तरतर्फ हिँड्दै गएको मान्छेको पछाडि कुन दिशा पर्छ भने उत्तरतिर गइरहेछ भने त्यसको पछाडि कुन दिशा? दक्षिण हुन्छन्, घ, ठिक छ। अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा रहेको छ विष्णु र तुलसा 50-50 किलोमिटर हिँडेर भेट भए भने उनीहरू दुवैजना मिलेर जम्मा कति किलोमिटर हिँडे होलान् भने दुवैजनाले 50-50 किलोमिटर हिँडे भने दुवै मिलेर कति? 100 किलोमिटर, 100 किलोमिटर हुन्छ। क्वेसन नम्बर 8, गुल्मीको तमघास भए के हो? गुल्मीको तमघास भए अर्घाखाँचीको के हुन्छन्? सन्धि खर्क, सन्धि खर्क हुन्छ। क्वेसन नम्बर 9, मान्छेको कुर भए जस्तै चराको के हुन्छन्? मान्छेको कुर भए जस्तै चराको के हुन्छन् त? गुड हुन्छन्, गुड हुन्छ। र लास्ट क्वेसन नम्बर 10, रामको कक्षामा 40 जना थिए, रामको कक्षामा जम्मा 40 जना थिए, जहाँ केटाको सङ्ख्या भन्दा केटीको सङ्ख्या 3 गुणा बढी भए जम्मा केटी कति थिए भने यसलाई कसरी निकाल्ने भने जम्मा सङ्ख्या कति छ? 40 छ, ठिक छ। केटीको सङ्ख्या कति गुणाले? 3 गुणाले 3, ठिक छ, सरी 3 x plus x इक्वल टु 40, ठिक छ। अब 3 गुणाले केटीको प्लस थाहा छैन केटाको, केटा एकले, अनि 40 जना सङ्ख्या छ, 3 यक्स प्लस यक्स कति हुन्छ? 4 यक्स इक्वल टु 40। अनि यक्सको मान निकाल्दा 40 भगा 4 भने भागा गर्दा 40 भागा 4 गर्दा कति एन्सर आउँछ? 10 आउँछ। एन्सर कति आउँछ? 10 आउँछ। अनि केटीको सङ्ख्या 3 यक्स मानेछौँ, ठिक छ, मानौ 3 यक्स मानेछौँ, 3 यक्सको मान कति हो? 10 आयो। 3 इन्टु 10 गर्दा कति हुन्छ? 30 हुन्छ भने क 30वटा। र अन्तमा भन्न चाहन्छु, जुन नेपालीको छुट्यो भने तपाईहरुले नेपालीको आफै बनाइलिनु, त्यसपछि आउँदैन जुन क्वेसन कमेन्ट बक्समा लेख्नु, त्यसको म एन्सर दिनेछु, ठिक छ। नेपालीको तपाईहरुले आफै अभ्यास गर्नु, केही छैन नेपालीमा, ठिक छ, केही छैन, अभ्यास गर्नुस्। व्याकरणबाट चिठी निवेदन मात्र भनेछ, अनि पुल्लिङलाई स्त्रीलिङ्गमा चेन्ज गर्ने, करण अकरण यस्तै क्वेसन छ, अरू केही छैन। र जुन आउँदैन भने कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको एन्सर तपाईलाई दिनेछु। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धी र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र यो प्रहरी जवानको मोडल सेट आफ्नो साथीसँग सेयर पनि गरिदिनुहोस् कि उनीहरूलाई पनि हेल्प भइहालोस्। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।